साथीहरू, यो अमला चाहिँ गाउँबाट आमाले पठाइदिनु भएको थियो मलाई। निकै दिन भयो, त्यही पनि बिग्रेको चाहिँ छैन। अलिअलि कुनै कुनै चोट लागेकोहरू बिग्रिँदैछ। आज चाहिँ म तपाईँलाई अमलाको अचारको रेसिपी देखाउन लागिरहेको छु, हेर्दै गर्नुहोला। यसलाई चाहिँ राम्ररी धुनुपर्छ। फर्स्ट अफ अल गाउँको अमला हो, खासै विषादी केही हुँदैन, त्यो पनि धुनु चाहिँ पर्छ। मैले यसको लागि पानी यहाँ बसाइसकेको छु। पानी चाहिँ बक्ली पनि सकेको छ। यसलाई उमाल्नुपर्छ, बोइलिङ स्टिम गर्दा नि हुन्छ मोमो जसरी, तर पानीमा यसरी उमाल्दा नि हुन्छ। अलिक चोट लागेको चाहिँ म उमाल्छु। यसलाई चाहिँ 6-7 मिनट पकाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ यसलाई पटपट फुट्नु थाल्यो। 7 होइन 10 मिनट जति पकाएँ मैले। यसलाई म तार्छु। यसलाई एकछिन सुकाएर फुटाउने, सेलाएर पोक्लक पोक्लक। त्यतिन्जेल चाहिँ म मसलाहरू तयार गर्दै गर्छु। त्यतिखेर अब म चाहिँ यो भुट्नु गइरहेछु है साथीहरू। म चाहिँ अदुवा, लसुन, यो चाहिँ टिमुर, यतातिर कता कता हुने चाहिँ पड्क्या टिमुर हुन्छ। यो चाहिँ गाउँको टिमुर है, लेखाली टिमुर, गाउँको लोकल हो मारो झन्डै। अनि खोर्सानी पनि लोकल हो है, यो पनि गाउँको हो। भुट्नु पर्ने हुन्छ। त्यो फोहोर बनाउने भाँडा भने बिचमा। क्या क्या गाइसहरू पड्केर हल्का भुटेर सेलाएर पिस्नुपर्छ मिक्सरमा। खारामा है साथीहरू। जिराको दाना, यो सरसो, रातो रातो भइसक्यो साथीहरू यो चाहिँ। आया मल पऱ्यो। हेलो साथीहरू, अमलालाई चाहिँ मैले छोडाइसकेँ, सबै यसको दानाहरू निकालिसकेँ। अब चाहिँ म यसलाई यहाँ मैले मसलाहरू पनि पिसेर ठिक्क बनाइसकेँ है, अघि फ्राई गरेको मसलाहरू। अब चाहिँ म यो मसलाहरूलाई फेरि यहाँ मैले तेल पनि तताइसकेँ ल, खारेर आगो निभाइदिएर हिट भएर यसरी हुन्छ। यो भयो। अब यो जिरा धनियाँ के भन्छ, लस्कुले पनि हाल्छु।
फेरि मसँग छ पुग्छ कि पुग्दैन? मैले चाहिँ तोरीको तेल खाएँ साथीहरू। मसँग छ यो पिसेर राखिरहेको धुलो मसला, जिरा धनियाँको धुलो। यो चाहिँ अर्कै भाँडाको है साथीहरू, यो भर्खर पिसेको, यो चाहिँ पोल्छ। मसँग छ यो खोर्सानीको धुलो, मसँग छ बेसार, यस्तो मोबाइल पक्रिँदा हात गल्छ। अब हाल्छु म यसमा अमला। कता कता उल्टो र पुल्टो भयो। अब यसमा हाल्नुपर्छ स्वाद अनुसार नुन। नुन चाहिँ मैले गजबको एक चम्चा हाल्दै, कस्तो हुन्छ तितो हुने हो कि। मजाले चलाउने। साथीहरू, मसला मजाले घोलेर मैले यस्तो बनाएँ। अब चाहिँ म एकछिन सेलाएँ, अब चाहिँ म एकछिन सेलाउँछु। भन्दा पनि चिसै भइसक्यो किनभने यो मारेको थिएँ नि त मैले अघि नै हिट। अनि बोतलमा हाल्छु, अनि फेरि तेल खार्छु, खारेर फेरि बोतलमा हाल्छु। अन्तिमसम्म हेर्दै गर्नु होला भिडियो। कस्तो मिठो भएछ, मैले एउटा चाख्छु। मैले चाहिँ तेल यहाँ खारेर सेलाइ पनि सकेँ। यो चाहिँ तोरीको तेल हो प्योर। अब यसलाई चाहिँ म यसरी बट्टामा हाल्छु। मेरो अचार चाहिँ 3टा बट्टामा भयो है। यस्तो खानु त स्वास्थ्यलाई राम्रो त भन्दैन, के गर्नु अब मिठो खानु मन लाग्छ। मेरो अचार चाहिँ त्यत्रो बट्टामा छ है, 3टा बट्टामा भयो। चाखिसकेँ मैले चाहिँ, देखाउनै बिर्सेछु। एकदम मिठो भएको छ, रसिलो स्वादिलो भएको छ है साथीहरू। ओ यसरी तेल नहाल्दा नि हुन्छ, तेल हाल्यो भने चाहिँ अलिक पछिसम्म राखेर खानु मिल्छ अरे। त्यही भएर तेल हालेँ मैले। धेरै खाँदैछु कि क्या, तेल पनि कसै मान्दैन। ल है साथीहरू, बाई बाई। अब मेरो अचार चाहिँ रेडी भयो। बाई बाई साथीहरू, मेरो अचार रेडी भयो।